आमामा, तपाईँ काठमाडौँ बस्नु भएको थियो?
अँ।
ढोग्न टाउको दिएको हो क्या? ढोग्नलाई टाउको दिएको हो कि?
ए ल, म पनि
हजुर, आजभोलि काठमाडौँ बस्नुहुन्छ अनि 15 पुस मनाउनलाई मात्रै आउनु भएको होइन? भित्र चाहिँ यस्तो अवस्था छ है। दाल पकाउने यहाँ ठुलो कराईमा। यो चाहिँ गुन्द्रुक छ। गुन्द्रुकमा यो त्यहाँ चिया पनि तातै छ।
ल ल बाबु खाइ है।
ए हुन्छ फुपू, हुन्छ। ल है, मासु हाल्यो है, है। चुल्लुममा यसरी डुबाएर। एउटै बोटको धनियाँले पुऱ्याउँछु आज म। हेर्नु त आमामामा, कति लामो लामो ठुलो भएर बसिरहेको रहेछ। मौसमले लास्ट च्यालेन्ज गर्छ दिदी यार। रस्ता तर खानुपर्छ क्या दाजुभाइ, दिदीभाइ, ए, दिदीभाइ?
खाने हो, खाने हो, खाने हो, खाने हो।
म नि खानुपर्छ क्या, हो क्या है?
खाने हो कि? मरे मरिन्छ यतै।
उस कहिले जाला पुस। दर्शकवृन्द हेर्नुहोस् त, 15 पुसको दिनमा पुरै दिन यसरी बित्यो, घामको अनुहारै देख्न पाइएन, कुहिरोले डम्म छ। ल सबैजनालाई नमस्ते दर्शकवृन्द, म भुवन सिंह थापा मगर र तपाईँहरू सबैजनालाई 15 पुसको शुभकामना। त्यो सँगसँगै तमु ल्होसार गुरुङहरूको महान पर्व, ठुलो पर्व तमु ल्होसारको सबैजनालाई हार्दिक शुभकामना सम्पूर्ण नेपाली जनहरूलाई। आज 15 पुसको दिन हाम्रो यो मगरहरूको चाहिँ आफ्नो नजिकको चेलीबेटीहरू, चेलीबेटीहरू त थुप्रै हुन्छ दसैँमा टिका लगाएर हिँड्ने, तर एकदमै 15 पुस चाहिँ खासै धेरै ठुलो चाड नभएको कारणले हाम्रो लागि, मगरको लागि, चेलीबेटी त बोलाएर खुवाउँछौँ, तर एकदमै नजिकको मात्रै चेलीबेटीहरूलाई बोलाएर खुवाउँछौँ। त्यही भएर आज फुपू दिदीहरूको आज हाम्रो घरमा पाहुना खाने दिन, त्यस कारणले म बुङ्गुरको मासु पकाउँछु भने यो कराईमा यहाँ बाहिर चुलोमा आमाले भित्र दाल पकाउनुहुन्छ। एकजना पाहुनाले फेरि बुङ्गुरको मासु खानुहुन्न, त्यस कारणले यो थोरै कुखुराको मासु ल्याएको छु। त्यसपछि सागसब्जी हुन्छ। 50 धर्नी बुङ्गुरको मासुमा बडी मात्रै चाहिँ 43 धर्नी, टाउको साउको सबै जोख्यो भने चाहिँ 50 धर्नी पुग्थ्यो। एकदमै धेरै जाडो छ दर्शकवृन्द, आज 3 बज्न लागिसकेको अवस्था छ। घामको मुहारै छैन, कुहिरो भर्खरै गएको, शीतलहर जस्तै शीत कुदिरहेको थियो। आमाले उता दाउरा लिन जानु भएको छ भने ठुलो आमाले, आमा, ए आमा, के गर्दै हो?
बिजाको नि।
ए, भिजाको? आमा इच्छाकाटी बुन्न थाल्नुभयो जाडोमा पनि। आमा यता दाउरा लिन जानुभएको छ। हाम्रो दाउरा चाहिँ यतातिर राख्नु भएको छ आमाले।
कोटमा राखेको। छ्याकिदिउँ दमे गिजा।
भरल। अब आमाले बुङ्गुरको मासु काट्नुहुन्छ। यो बोसो चाहिँ, बोसो आज हामीले तेल हाल्दैनौँ। यो बुङ्गुरकै बोसोको तेल निकालेर त्यसैमा भुटेर मिठो बनाउँछु, पकाउने म हो। आमाले उता केलाउँदै हुनुहुन्छ। ल।
खैरी आयो, खैरी। खैरीलाई हिजो बेलुकाको मासु, हड्डी मासु यहाँ राखिदिएको थियो। ल भित्र चाहिँ यस्तो अवस्था छ है। दाल पकाउने यहाँ ठुलो कराईमा। यो चाहिँ गुन्द्रुक छ। गुन्द्रुक मुनि त्यहाँ चिया पनि तातै छ। अब यही आगो लगाएर बाहिर सल्काइन्छ।
मिल। खा टुक्रा थरकुडी भाले आडी भाके खा।
फुपू र दिदी आइपुग्यो। ल दिदी।
नाकि।
ए फुपू।
है।
आमामा, तपाईँ काठमाडौँ बस्नु भएको थियो? ढोग्न टाउको दिएको हो क्या? ढोग्नलाई टाउको दिएको हो के?
ए ल। म पनि
हजुर फुपू, आजभोलि काठमाडौँ बस्नुहुन्छ अनि 15 पुस मनाउनलाई मात्रै आउनुभएको होइन? 15 पुस मनाउने अनि यता गुठ पूजा हुन्छ नि त होइन? आफ्नो गुठ पूजामा त सामेल हुन र आउनै पऱ्यो नि।
आउनु पर्यो।
ल ल, बस्नु बस्नु।
ल।
बस्नु यता। ल यता बस्नु फुपू। एउटा यहाँ। लास्टै जाडो भयो दर्शक, यो फेटा लगाएको। दिदी चाहिँ रुम्सी जान लाउनु भएको छ, रुम्सी माइत। ठुलो मगर गाउँ रुम्सी दिदीको माइत, ठुलो आमाको माइत नि रुम्सी। ल आगो आयो, आगो। आगो आयो, आगो। ल आमाले यहाँ आगो सल्काउनुहुन्छ अब। ठुलो आमा र फुपू त्यहाँ गफिन थाल्नुभयो अब। फुपू, गाउँ छोडेको हो त?
है। छोड्दैन।
काठमाडौँ रमाइलो छ है बस्नलाई त?
रमाइलो।
जाडोमा त काठमाडौँ ठिक हुन्छ क्या है? घाम लाग्छ बिहानै होइन?
बिहान घाम लाग्छ।
यहाँ त हेर्नु त यी घामै लागेको छैन।
बिहान घाम लाग्छ अनि फेरि गर्मीमा पनि शीतल फेरि क्या काठमाडौँमा क्या।
सही हो, सही हो। पोखरा र काठमाडौँ राम्रो छ।
दमौली चाहिँ गर्मी।
गर्मीमा पनि गर्मी, जाडोमा जाडो, होइन, घामै लागेको छैन है।
जाडोमा जाडो, गर्मीमा गर्मी।
फुपूले भाग्यमै लेखेर आएर रहेछ, काठमाडौँ बस्ने कि पोखरा बस्ने, ए दमौली बस्ने कि होइन, केशवटारै बस्ने कि होइन। आमाले फेरि तपाईँ त काठमाडौँ बिमारहरू बस्या हो कि किन बस्या भन्दै हुन्छ आमाले। नन्दतिर फर्केर गफ गर्नु पऱ्यो नि। ल फुपूले एक गिलास रक्सी लिइसकेको अवस्था छ दिउँसै अचार बिना।
हाछेरा डेले चुवाले।
अचार मैले नाम किम ज्याल तिरको त।
म पनि। म पनि, म पनि।
म रिस ज्याले है।
ल ल बाबु खाइ है।
ए हुन्छ फुपू, हुन्छ। फुपू, बिहानको तरकारी छ नि त।
है। भयो।
सिमी आलु।
होसी भन्दा नाम किम ले क्या? कर्मचारी हमारे। नाम किम ले के इथरको नाम किम दा।
दिनु न, ल्याइदिनु न, ल्याएपछि खाइहाल्छ नि, सोधिराख्नै पर्दैन क्या।
किम क्या?
ल्याइदिनु के खान्छ क्या, ल्याएपछि खान्छ क्या फुपूले, नखाने केही छैन होइन? नखाने केही छैन नि फुपूले होइन? बुङ्गुरको मासु बाहेक होइन?
बुङ्गुरको मासु बाहेक। बुङ्गुरको मासु खानु। नसहेर भने के त्यो पुसे पत्र के भन्ने बोकेर हिँड्छ नि त। अनि पुसेको नाममा छोडिदिइहाल्छु मैले। वासेको ज्वाइँ इरी त्यहाँनिर बुवा होला नि त। नु त ठुलो म। अनि ङै वासे मजाले कर ङै ज्वाइँ नामा ल ल बुढा भित्र नाको वासे ज्याउला। अनि नाको नामा ङै वासे डासा। अब वासे डेचो ङाला पाती मारा। दिने फोटो देखि डाँस।
अरे दुई स्टाइलले फुक्नु मिल्दो रहेछ यार। एउटा यत्रो सनाइ फुक्दाखेरि यत्रो गाला फुका जस्तो यसरी, अर्को चाहिँ यसरी। ल है, ल है।
खान्छु।
अनि फेरि पिङ कान्छी राले रार अनि
यो धुवा अघि यता गएको थियो, धुवा र कति आएको हो कि आमाले भन्नुभएको। फुपूले चाहिँ फेरि हिँड्नु सक्दैन के अरे, बाटोमा मुत्या होला, त्यही भएर धुवा आयो भन्नुभएको छ। मर्ने गरेर हाँसाउनु। ल चिया खाजा आइपुग्यो।
आया बाबा
आमा चिया है, पप चोपेर खानु है।
ल
म पनि पप नै खाने हो। ल ल, कसो छ फुपू? रक्सी कस्तो छ? आमाले पारेको हो?
मिठो छ।
ए हो, ल ल ल।
मिठो। राति त काठमाडौँ हुँदा पनि यहाँहरूलाई सके पनि खोजेर ल्याइदिन्छु।
ल यता रेडी छ। ब्ल्याक टी चिसोमा अनि दुईवटा पप चट्ट दिदीले ल्याइदिनु भएको। है है, ल तेल निस्किन सुरु गर्यो है। यहाँ चुलुममा यसरी डुबाएर
अनि
पप त उहिले बच्चामा खाइन्थ्यो। ल है,
दुईजना।
खै को आउँछ कुन। ल है, मासु हाल्यो है है, बुङ्गुरको मासु, 50 धारले बुङ्गुरको मासु। कहाँले दिदीहरूको हो क्या? खै तपाईँले त चलाउनै जान्दैन, यस्तो गरेर खर्लाप खर्लाप पल्टाए पनि हुन्छ। ए नुन हालिदिउँ साथी हो।
टुक्रा ङाइ चाहिँ आची चाहिँ यी लसुन चिरी निस टुक्रा खा, निस टुक्रा आची चाहिँ खाना होला दिनु।
ल ल, ओहो तेल धेरै निस्केछ यार। हँ,
ओसे ओसम ओसी बोटे पुतली अझ कि तर क्या ओसम डुगरी कि तर
यस्तो तेल चाहिँ खानुहुन्न।
खाउला नि।
चाहिँ टन्नै रहेछ यार। ल यति चाहिँ हुनुपर्छ। वेट।
के अरे हालेको छ।
ए फुपू, हजुर आएपछि बल्ल पाहुना आए जस्तो हुन्छ क्या। अरू चापचुप खाएर जान्छ, हजुर चाहिँ आएर हल्ला गर्ने, गफ गर्ने आमाहरूसँग होइन, मोज मस्ती गर्ने, अनि बल्ल पाहुना आए जस्तो रमाइलो हुन्छ है घरमा।
अरू चार भात खाइ डुब्ने।
अब यहाँ अब आमाले अदुवा लसुन हाल्दै हुनुहुन्छ। अदुवा लसुन। ए ल ल ल। ल, आमाले हालिदिनु भयो, म चलाउँछु। अदुवा लसुन हाल्यो भने टेस्ट।
ए, मासीले
अब
मिक्स मसला।
गरमै होला नि ले।
120 रुपियाँ किलो हो क्या हो?
ए। हामी त ल्याएन, घरभरि हामी पाहुना छैन।
ए।
मायालाई उ गरेको, ए, यता खान्छ, उता खान्छ, यता खान्छ, उयो हो कि त भन्छ क्या। पाकुली खुलाउँछ।
भइगयो नि त।
दादा खानु उयो। त्यतिखेर बच्चाहरूको स्कुल हुनेर अलिअलि आउनु नपाउने हो आमाहरू। त्यसै। भोलि जान्छ नानी, पर्सि एक दिन बस्छ होला नि फेरि आमा भाटामा। नानी बेला फेरि काठमाडौँ जाने होला।
आमा कता हुनुहुन्छ? अन्त नि। ओहो, गोलभेडा त टन्नै भएछ।
के लिएर आउँछ टिका सिका र माबुली के? त्यसको आमा त उता छ नि त। अनि त्यो जेठो चाहिँ विदेश छ के अरे? छोरा।
ए।
कानिमानो खाएको दिएन, कानिमानो
ए।
जागिर जाने थुप्रो पर्यो नि। बराबर काम जालेर कान्छो हो कि कान्छो जाली।
धनिया टिप्न आएको। धनिया, धनिया, एउटै बोटको धनियाँले पुऱ्याउँछु आज म। हेर्नु त, आमामामा, कति लामो लामो ठुलो भएर बसेको रहेछ। ल हेर्नु त, आमामा, मेरो एक बित्ताभन्दा पनि लामो छ त यार। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10। यहाँ पनि छ है। 11, 12, तरकारीमा हाल्ने, अचारमा हाल्ने। 13, 14। ल, यति भए हुन्छ ल। के अरे फुपू?
ए, घुँडा दुख्यो भने झन् बसिरह्यो, झन् झन्।
झन् दुख्छ, हिँड्नुपर्छ है।
घुँडा के झन्।
काठमाडौँमा बसे पनि हिँड्नुपर्छ है।
हिँड्छ, हिँड्नु त।
कति हिँड्नुहुन्छ?
हिँड्छ, त्यहाँबाट माथि सिरानमा र तल नि झार्छ, म अगाडि यहाँबाट झारेर उता सामान पुग्छ।
ल, ल, ल।
खालि घुँडा।
के छ त अवस्था मासुको? ल है। ओइ, ए बाफले, यस्तो पो भएछ त यार।
1-2 महिना।
अब खुर्सानी हल्का हालिदिउँ।
पालोस् कि नपालोस् कि हिँडिरहन्छ। उनीहरू खाना दिनुपर्छ कि खाइरहन्छ। म हेर्नु, उनीहरू खाने भएन के अरे, खाने बेला दिन्छ कि।
फुपूले हँसाउँदै हुनुहुन्छ।
लाग्यो जान लाग्छ र म क्याले भने बिपना कामा। ए, राले, राले। फोन गरेको गरेको छ। जे भने नि पहिला बेटा विवाह गरेको बुहारी हो नि त, माया गर्छ नि त्यसले। मैले जे भने नि अरू फुपूको बानी भन्छ, उसले भने रिसाउन्न। म कार्य भने ऊ चुप लाएर बस्छ। मेरो यहाँ
ऊ त्यो खुर्सानी ल्याएर हाल्नु त।
यो दादा।
हो, अब।
यसरी चेप्छ के?
हालिदिनु त तलको।
अब कहाँ हालेछ नि?
अझ सबै पाहुना खुवाउनु होला।
ल, खुर्सानी पनि हाल्यो आज चाहिँ। सोलिड भयो, सोलिड। ल, पाक्यो। ल, आमा त त्यत्तिकै ल यार, आमाले त तातो नहुँदो रहेछ क्या हातमा नि।
छैन होला।
ल, आमाले ग्यासमा कुखुराको मासु पकाउँदै हुनुहुन्छ थोरै फुपूलाई। हो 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 हो, मेरो काम सकियो। आमामामामा, हैत्तेरिका। तातो पानी खाएको। आज घामै देख्न पाइएन आमामा। अघि 1 बजीसम्म त यहाँ पुरा शीत कुतुतुतु कुदिरहेको थियो, 5 मिनट बस्यो भने पुरै भिज्थ्यो। नाराघाटतिर झन् पुरै रोडै भिजाएको छ अरे। एक सट ड्रोन उडाउँछ है दर्शकवृन्द। यहाँ मात्रै कुहिरो अलिकति कुद्या छैन, वरिपरि चारतिर कुहिरो लागिसकेको छ नजिक नजिकै। ल, गाउँतिर आएको त हेर्नु त, कुहिरो आइसकेको छ त पुतुत्तै। यता बजारतिर पनि छैन, पुरै कुहिरोले ढाकिसकेको छ। यहाँ मात्रै आउन बाँकी छ, अब आइहाल्छ अब। दिदीलाई पाहुना खानालाई लिन आएको त नि, दिदी त भर्खर बाह्र पकाउँदै रहेछ मलाई कोसेली।
तिमीलाई मनपर्ने यही होइन र?
घर नजिक भयो भने यही सजिलो हुन्छ क्या। दिदी घर यहाँ, मेरो घर ऊ पर। ओ दिदी, ए, दिदीले के घिउ लिएर आयो क्या हो?
घिउ।
ल है हाम्रो फुपूले।
के भयो बाबु?
हजुर? ल है हाम्रो फुपूले सुरु गर्नुभयो। काइँली दिदी आउनै बाँकी छ।
खाइसक्यो, म त खाँदैछु।
आमाहरूले यहाँ टिभी हेर्दै हुनुहुन्छ, मोबाइल, टिभी त होइन, मोबाइलमा। फुपू र आमाले भान्जा। ल, आमाले भान्जालाई पस्काउँदै हुनुहुन्छ।
इरन काकी नौला पनि।
त्यही हाल्यो नि, किन हुन्न। भान्जा, रक्सी खान्छौ र? रक्सी खाने भए खाऊ अलिकति। ल, हात पखा, हात धुने म पानी ल्याइदिन्छु ल।
हात धोइसक्यो मामा।
ए, धोइसक्यो? ए, ल खाऊ ल। ए आमा, बाह्रा दिनु न फुपूलाई। ऊ बाह्रा टोपरमा ल्याएछ। फुपूलाई बाह्रा, यो बाह्रा चाहिँ हाम्रो शिशिर भान्जाले ल्याइदिएको फुपू।
है?
बाह्रा।
बाह्रा राख, बाह्रा त्यही हालिदिए।
यहीँ हालिदिने? ए, ल ठिक छ।
हो, बाह्रा चाख्नु पर्यो है।
हाम्रो ऊ आयो, तपाईँको भदैनी आयो। ए हे, दिदी आइपुग्यो ल दिदी।
आयो, आयो।
ल, हाम्रो चाहिँ फेरि खतरा छ नि, दिदी पनि भ्लग गर्दै आउँछ, म पनि फेरि दिदी आएको भ्लग बनाउँदै बस्छु।
दिदी भाइ बराबर।
तिमीले ल्याएको बाह्रा शिशिरलाई चाख्ने दिउँ न। बाबु बाह्रा चाख्ने हो? हँ, नखाने?
भाइलाई ल्याइदिएको बाह्रा हो। त्यो पनि टेको बाह्रा, झिरुको बाह्रा।
के छ आमा? ऊ, छोरी आयो, ढोग्ने पठाउनु न। मलाई ढोक भन्नु न, मलाई ढोक भन्नु न।
ढोकिदिए, ढोकिदिए, ढोकिदिए। फुपूलाई पनि ढोकिदिए। जय भाग्यमान सासै। जम्मैको आशीर्वाद।
सबभन्दा टाढाको छोरी, सबभन्दा टाढाको छोरी।
ए हो, ल, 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 बस्ने ल।
मौसमले लास्ट च्यालेन्ज गर्यो दिदी यार। रक्सी तताएर खानुपर्छ क्या दाजुभाइ, दिदीभाइ, ए, दिदीभाइ।
खाने हो, खाने हो, खाने हो, खाने हो।
म नि खानुपर्छ क्या हो क्या है?
खाने हो कि? मरे मरिन्छ यति।
ल, खुर्सानी टिप्न आएको। हरियो हरियो।
यहाँ छ त मिठो खुर्सानी।
कहाँ? ए।
यो हो कि मिठो छ? ए, भुइँ भुइँ फलेको छ।
यहाँ छ नि। पहिला धोएर ल्याउँछु। यो त कति पिरो खानुहुन्छ?
औ।
ए, दुईटा खस्यो यो दिदीलाई।
कतिको पिरो भएको छ क्या?
दुईटा दिन्छ।
यो मलाई।
निकै छोका कि भने।
दिदी। खोइ त, ए, दिदीलाई त रक्सी ल्याएकै छैन रहेछ त। ए, यो हो रक्सी? ए, ल, यहाँ रहेछ रक्सी, ल। ए।
बटुक।
बटुक त सबै कोसेलीवाला हो। मासु मात्रै हो मैले बनाएको। ल, के नि हुन्न।
पौडेर मर्छ क्या भन्छ?
ल, ल। मासु, मासु हान्ने एउटा।
बोसो। बोसो खाने, बोसो।
ल।
ठक्क दिदीको फेभरेट मासु।
बोसो।
बोसो।
ल, फुपूले नि पिउँदै हुनुहुन्छ रक्सी। फुपू, कि रक्सी तताइदिनु, म त बिर्सेछ है।
तातो गरेर खानुहुन्छ कि बाबा भाइ?
तताइदिउँ? तताउनु मिल्छ, टाइम लाग्दैन नि। तताइदिउँ फुपू? ल।
झिरो पाले।
बुङ्गुरको मासु,
काम उठी यो आलुहरू
आलु, सिमी, बोडी, यो मासको दाल, बारा, लोकलको लौडाको अचार, खुर्सानी।
बेसर जग्गा।
आमाले हात धोएर बसिरहनु भएको छ। आमा, ल है, छोरा है, खान खान छो है। आमा, ल ज्यानी। वासी आसी है। डानी, ल डानी। ल डानी। ओ, अब म पनि खान्छु। भान्जा खाएँ है।
हुन्छ, मामा।
तिमी अलि खाऊ। हँ? थपी भए? ल है साथीहरू, लिएँ। आज फुपू आउनु भएको छ, रमाइलो भएको छ?
ङा रामा रामा छान्ने। मिस मिस मासेमे।
मासे चे च्या नि, चे च्या मटे नि।
ङा रामा रामा छान्ने नाको जे। मिस मिस से मासेमे।
सेमे अब मिहिले अब।
मिहिले अब। ल, ल, मिहिले, मिहिले।
ल दर्शकवृन्द, फेरि अन्तमा ह्याप्पी 15 पुस, ह्याप्पी लोसार भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ है। बिदा हुन्छौँ है त। फेरि अर्को भिडियो भेटौँला। तपाईँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभरात्रि, बाई बाई, गुड नाइट।